दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत। यो समय तपाईँले रातको देख्नु भएको छ। हो, पक्कै पनि हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरमा आइपुगेका छौँ। यही घरमा चाहिँ एउटा सर्प देख्यौँ हामीले, आइदिनुहोस् भनेर फोन गर्नुभयो हामीलाई र हामी आएका छौँ। र उहाँहरूले चाहिँ यो उडुवा सर्प अहिले खतरनाक सर्प देखेँ भनिरहनु भएको छ। हामी सर्प खोज्न आएका छौँ र सर्प भेटेपछि हामी सर्पको विषयमा जानकारी गराउनेछौँ।
के डर?
देऊ न। ल देखाइदिनु है।
कस्तो डेन्जर उठ्ने यार।
ल ल पख पख।
हेर्नु त, एकदम खाडो पर्छ मान्छे देखिसी यो। लापरवाही गरेर।
के हुन्छ, मुख यत्रो हुन्छ जान।
अहिले नियन्त्रणमा आएको सर्प कमन वुल्फ स्नेक हो। प्रायःजसो व्यक्तित्वहरूले कमन वुल्फ स्नेकलाई देख्दाखेरि कालो कालो देखेँ, मैले करेतै देखेँ भनिरहनु भएको छ। पक्कै पनि धेरै झुकिनुहुन्छ। यो भनेको अविषालु कमन वुल्फ स्नेक हो र कमन करेत भनेको विषालु हो, अत्यन्तै विषालु हो। अविषालुलाई विषालु देखेर सचेत हुनु धेरै नै राम्रो कुरा हो, तर विषालु कमन करेतलाई चाहिँ वुल्फ स्नेक भनेर झुकिनु भयो भने त्यो भने हानिकारक हुनसक्छ। त्यसैले हामीले यो स्क्रिनमा पनि तपाईँलाई देखाइरहेका छौँ। तपाईँले यो कमन वुल्फ स्नेक र कमन करेतको पिक्चरलाई राम्रोसँग ध्यान दिनुहोला। पक्कै पनि अलिकति चक्लेटी कलरमा अलिकति त्रिभुज आकारको अलिकति त्रिकोण स्टाइलको चाहिँ तपाईँले टाउको देख्नु भएको छ भने चक्लेटी कलरमा देखिरहनु भएको छ, जुन कमन वुल्फ स्नेक हो भने बिचबिचमा सेतो रेसा पनि देख्नु भएको छ। लगभग लगभग उस्तै उस्तै देखिन्छ। तपाईँले अहिले यो देखिरहनु भएको हो भने कमन करेत हो, कालो छ र सेतो रेसा छ, धर्का धर्का पनि छ र टाउको सर्लक्क परेको चेप्टो स्टाइलको अलिकति मोटाइ देख्न सक्नुहुन्छ। टाउको स्क्रिनमा हेर्नु, टाउको ठाउँमा हेर्नुभयो भने कमन करेतलाई, र यो भने अत्यन्त विषालु हो। अहिले फेरि हामीले देखाइरहेको चाहिँ कमन वुल्फ स्नेक हो। यो भने अलिकति त्रिकोण स्टाइलको टाउको देखिरहनु भएको छ, यो भने वुल्फ स्नेक हो। र कमन वुल्फ स्नेकले मानिसलाई टोक्ने चाहिँ प्रयास एकदमै गर्छ है, यो आक्रमणकारी जस्तै हुन्छ, एकदमै एग्रेसिभमा आउँछ। यो विषालु भने पक्कै होइन। अहिले यो हामीले देखाइरहेको कमन करेत हो। कमन करेतले हतपति मानिसलाई टोक्दैन, उसलाई अलिकति धक्का परेपछि टोकिएपछि अलिकति थाहा नहुने पनि अवस्था आउन सक्छ, किनभने एकदमै यसले यो कमन करेतले टोकेको दुखाइ पनि बढी हुँदैन भने यसको दाँत पनि मसिनो भएको कारणले टोकेको स्थान पनि हतपति देखिँदैन, त्यस कारणले हानिकारक हुनसक्छ। त्यसैले सर्पले टोकेको शङ्का लाग्यो अथवा टोक्यो भने विषालु हो या अविषालु त्योपट्टि नलागेर सिधै सरकारी अस्पताल जान पनि हामी आग्रह गर्छौँ। र तपाईँलाई यो स्क्रिनमा देखाइरहनुको कारण हामीले यो सर्प चिन्नुहोस् भनेर पनि हो। अब अहिले यो सर्प हाम्रो नियन्त्रणमा आइसकेको छ होइन, हामी समय प्याटर्नपट्टि देखाइदिनु न रोशनजी। अब तपाईँलाई कस्तो लाग्यो?
सर्प कमन वुल्फ स्नेक भनिन्छ अङ्ग्रेजीमा यो सर्पलाई। यसले यो अविषालु हो, तर यो टोक्नमा एकदम एक्सपर्ट हुन्छ,
टोक्न चाहिँ टोक्छ।
टोक्यो भने विष लाग्छ लाग्दैन?
खतरनाक टोक्छ, विष लाग्दैन। यसले टोकेको खण्डमा चाहिँ मान्छेको डेथ पनि हुँदैन, तर यसले टोक्न चाहिँ खतरा टोक्छ फेरि।
हो।
टोक्नमा एकदम एक्सपर्ट हुन्छ। अनि यो रातको समयमा सक्रिय हुने सर्प हो।
मुनिपट्टि गर्नु,
अँ।
यो रुख चढ्न पनि एकदम
मुनिपट्टि गर्नु।
त्यही त राति राति मात्रै हामीलाई चारचोटि भइसक्यो यो समेत गरेर।
एक्सपर्ट हुन्छ।
एकछिन, हजुरको शुभ नाम?
रमन बिडारी।
रमन के रमन बिरारी। अनि वडा नम्बर कति हो?
11।
11। हजुरको म्याडम?
सुनिता।
अहिले हामीले हजुरले अब सर्प देखेर बुढाइरहँदाखेरि अहिले हामीले सर्पलाई समातिसकेपछि कस्तो लागिरहेको छ?
खुसी लाग्यो त।
आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद त्यसको लागि।
यसको बारेमा जानकारी दिनुभयो,
फेरि पनि यस्तो भयो भने
हजुर
फेरि भयो भने बोलाउँछ।
हुन्छ, नमार्नु भएन, नमारी बोलाउनु भयो होइन, धन्यवाद त्यसको लागि चाहिँ।
करेत भनेको ठ्याक्कै यस्तो हुन्छ कि कालो कलरमा, अनि कतिपय मान्छेले चाहिँ करेत भनेर यसलाई मार्छन् होइन।
त्यही त करेटै हो भनेर डर भयो नि त। अब यस्तो छ।
हो,
हो।
अविषालु हो, डराउनु पर्दैन होइन।
अनि फेरि सर्प फेरि आवश्यक पनि हुन्छ क्या मान्छेको।
धन्यवाद। सर्पले के गरेर टोक्यो भने हामी अविषालु हो अथवा विषालु हो त्योपट्टि हामी लाग्न हुँदैन होइन। धामी झाँक्रीपट्टि पनि लाग्दा हुँदैन। एकचोटि औषधि गर्न हस्पिटल जहाँ सर्पदंशको उपचार छ त्यहाँ चाहिँ हामी जानुपर्छ। यदि विषालु छैन भनेर हामीले चिनेर कन्फर्म भयौँ भने त हामी सजिलै हुन्छ होइन। सामान्य अब टिटनसको सुई अथवा केही दिएर अब ठिक भइहाल्छ, भेनमहरू चढाउनु परेन, एन्टिभेनमहरू। तर विषालु भयो एन्टिभेनम चढाउनु पऱ्यो। त्यस कारणले चिनिएन भने चाहिँ हस्पिटल चाहिँ जाउँ।
अनि यो साँपले चाहिँ टोक्न चाहिँ अति खोज्छ।
टोक्छ है।
अस्ति के गर्यो भने यत्रै योभन्दा अलिक ठुलो होइन, उमा त दराजको चाहिँ चेपडा रहेछ।
टोक्न चाहिँ।
म गएको यसो ठाडो परेर सलङ्गै आउँछ, यसो गरेर मुन्टो यसो गरेर यस्तो छ नि, जिउ तल खुम्चाएर मुन्टो ठाडो पारेर आउँछ क्या यसले।
बाहिर निस्किनु भएर म बाहिर निस्किनु लाग्यो क्या भनेर यताबाट गएको त्यहाँबाट आइसक्यो।
मैले घरभित्र।
करेन्ट हो भने अहिले पनि मलाई करेन्ट हो भने शङ्का लागिरहेको थियो कि यो।
ल हस् त, धन्यवाद।
हस्।
हेर्दामा करेन्ट जस्तो देखियो।
हो, यति बेला हामीले
स्क्रिनमा यति बेला देखिरहनु भएको यो सर्प, यसलाई कमन उल्फ स्नेक भनेर भनिन्छ। यसलाई नेपालीमा ब्वासे सर्प, साँखट सर्प पनि भन्नुहुन्छ कतिपय मानिसहरूले। यसको वैज्ञानिक नाम लाइकोडन अलिकस हो। निशाचर सर्प हो। यो रातमा सक्रिय हुने गर्छ। अनि यो सर्पलाई हामीले सेमी अर्बोरियल सर्प पनि भन्छौँ। सेमी अर्बोरियल भन्नाले यो जमिनमा त भेटिन्छ, जमिनमा त बस्छ नै, तर यो रुख चढ्न पनि एकदमै एक्सपर्ट हुन्छ। अनि यो सर्प अविषालु भए तापनि यसले एकदम धेरै टोक्ने गर्छ। यो टोक्नमा एकदम एक्सपर्ट सर्प हो। फ्री ह्यान्डलिङ गरिरहेको छौँ अहिले। तपाईँ यस्तो कदापि नगर्नुहोला, यो एकदम खतरनाक पनि हुनसक्छ, रिस्की हुनसक्छ।
हेर्नुहोस् त कति राम्रो छ। यो फरार भएपछि भेट्दै भए नजिकबाट यसो देखाउनु। ल ल जाऊ।